संघीय संसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। सचिवालयले आगामी जेठ 10 गतेभित्र सम्पत्ति विवरण अनिवार्य रूपमा संसद सचिवालयमा बुझाउन निर्देशन दिएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभा सदस्यहरूले आफ्नो वा आफ्नो परिवारको नाममा रहेको आर्थिक वर्ष 2081-82 को अद्यावधिक सम्पत्ति विवरण बुझाउनु पर्नेछ। सार्वजनिक पद धारण गरेको व्यक्तिले पद ग्रहण गरेको मितिबाट 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने कानुनी प्रावधान रहेको सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। सोही कानुनी प्रावधान अनुसार सम्पत्ति विवरण पेश गर्न सांसदहरूलाई औपचारिक सूचना जारी गरिएको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्यहरूले चैत 12 गते शपथ लिएपछि सार्वजनिक पद धारणा गरेको मानिने भएकाले सो मितिबाट गणना हुने गरी 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्नेछ। सचिवालयमा आफ्नो सम्पत्ति विवरण खामबन्दी गरी गोप्य रूपमा बुझाउनु पर्ने प्रवक्ता गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क कार्यान्वयन गर्ने उद्देश्यले यो व्यवस्था लागू गरिएको हो। सचिवालयले प्रतिनिधि सभा सदस्यहरूले बुझाएको सम्पत्ति विवरण पूर्ण रूपमा गोप्य रहने स्पष्ट पारेको छ। कानून अनुसार अदालतको आदेश आएमा बाहेक अन्य कुनै अवस्थामा उक्त विवरण सार्वजनिक नहुने प्रवक्ता गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार सदस्यहरूले बुझाएको विवरणको दुरुपयोग हुने छैन। सचिवालयले यसअघि राष्ट्रिय सभा सदस्यहरूलाई पनि सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको जनाइएको छ।
सचिवालयले हिजो सम्पत्ति विवरण बुझाउनका लागि सभाका सदस्यहरूलाई, खास गरी प्रतिनिधि सभाका सदस्यहरूलाई, हुन त राष्ट्रिय सभाका सदस्यहरूलाई पनि यसअघि सूचना जारी भएकै थियो, प्रतिनिधि सभाका सदस्यहरूलाई पनि हिजो सूचना जारी गरेको छ। खास गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को कार्यान्वयन गर्ने प्रयोजनका लागि सूचनाहरू निकालिएका हुन्। कस्तो छ भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण चाहिँ सम्बन्धित निकायमा बुझाउनु पर्नेछ भन्ने व्यवस्था गरेको छ। सोही व्यवस्था कार्यान्वयनका लागि सचिवालयले सूचना प्रकाशित गरेको हो। प्रतिनिधि सभाका सदस्यहरूले यही चैत्र 12 गते शपथ लिइसके पछाडि उहाँहरूले सार्वजनिक पद धारण गरेको मानिन्छ। तसर्थ सो मितिबाट 60 दिनभित्र उहाँहरूले सङ्घीय संसद सचिवालयमा आफ्नो सम्पत्ति विवरण खामबन्दी गरी गोप्य रूपमा बुझाउनु पर्दछ। उक्त उहाँहरूले बुझाउने उक्त सम्पत्ति विवरण चाहिँ गोप्य रहन्छ। कुनै पनि प्रकारको त्यस्तो दुरुपयोग हुँदैन। कानुनले भोलिका दिनमा कुनै त्यस्तो अदालतका आदेशले खोल्न पर्ने अवस्थामा बाहेक अथवा अदालतका आदेश बाहेक अन्य अवस्थामा त्यस्तो खोल्ने भन्ने कुरा हुँदैन। एकदमै सुरक्षित र गोप्य रहन्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले नागरिकले भोग्नु परेको समस्या, सुशासन र सेवा प्रवाहको विषयमा कोशी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रदेशमा रहेका तत्कालीन र दीर्घकालीन रूपमा समाधान गर्न सक्ने समस्याको बारेमा बुझ्न प्रधानमन्त्री शाहले सोमबार सिंहदरबारमा सबै दलका सांसदहरूसँग छलफल गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपानेले कोशी प्रदेशका सांसदहरूले प्रदेशको समग्र र निर्वाचन क्षेत्रगत समस्याबारे प्रधानमन्त्री समक्ष जानकारी गराइएको बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले तत्काल समाधान गर्न सकिने तथा प्राथमिकतामा राख्नुपर्ने समस्याबारे सांसदहरूसँग जिज्ञासा राख्नु भएको थियो। छलफलमा सांसदहरूले आफ्नो क्षेत्रका समस्या र समाधानका सम्भावित उपायबारे प्रधानमन्त्रीलाई जानकारी गराइएको सांसद न्यौपानेले जानकारी दिनुभयो।
समग्रतामा कोशी प्रदेशका सामूहिक समस्या र प्रत्येक निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो र उहाँले हामीलाई तत्काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नुभएको थियो। त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आआफ्नो धारणा राख्ने काम भयो। उहाँले हामीले आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा भएका समस्या र समग्रतामा सामूहिक रूपमा कोशी प्रदेशका या एक जिल्ला अथवा एक जिल्लाभन्दा बढी, एक क्षेत्र वा एक क्षेत्रभन्दा बढीका समस्याहरूलाई राख्यौँ र तिनीहरूलाई प्राथमिकताको आधारमा, हामीसँग सानो बजेट भएकाले बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा उहाँको विचार रह्यो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नवनिर्वाचित राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यहरूलाई संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न वरिष्ठ नेता र विज्ञहरूसँग नियमित सरसल्लाह गर्न सुझाव दिनुभएको छ। सोमबार धुम्बाराहीमा नवनिर्वाचित सांसदहरूलाई बधाई ज्ञापन गर्न आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले संसदमा आउने विभिन्न विषय र मुद्दाहरूमा गहिरो अध्ययन र छलफलको आवश्यकता रहेको बताउनु भएको हो। यसपटक वरिष्ठ र पुराना सांसदहरू धेरै नभएको उल्लेख गर्दै कोइरालाले उनीहरूको अनुभवबाट लाभ लिन नवनिर्वाचित सांसदहरूलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसले यस्ता कार्यक्रमहरू पहिलेदेखि नै गर्दै आएको स्मरण गर्दै उहाँले नवनिर्वाचित सदस्यहरूलाई सफल कार्यकालको शुभकामना समेत दिनुभयो। कार्यक्रममा कांग्रेसका विभिन्न तहका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
सधैँ तपाईहरुले ध्यान दिनुहुनेछ भन्ने र संसदमा उपस्थित भएर जुन बोल्नुहुनेछ यो कुरालाई नेपाली कांग्रेसको गरिमालाई तपाईहरुले सधैँ उच्च उसमा राखेर तपाईहरु आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, यो सबै कुरा हामी नेपाली कांग्रेसका साथीहरूले पहिले पनि हामीहरूले गरिरहेका हो, पहिले पहिले पनि र अहिले पनि हामीहरूले यो यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तपाईहरुसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ र संसदमा के भइरहेको छ, कसो भइरहेको छ, हामी संसद बाहिर छौँ धेरै साथीहरू यसपटक, त्यो कुरालाई पनि तपाईहरुले ध्यान दिएर संसदमा कसरी जाने, के गर्ने, धेरै पुराना साथीहरू, मभन्दा पनि धेरै पुराना साथीहरू, वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईहरुले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईहरुलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ। यति भन्दै फेरि एकपटक तपाईहरुलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयनमा केही ढिलाइ भए पनि तालको तालघर छुट्याउने काम पोखरा महानगरले सम्पन्न गरेको छ। तालमा पानीको उच्चतम सतह 754.95 मिटर कायम गरी 1055 पिलरहरू गाडिएको छ। अब मापदण्डमा पर्ने सरकारी कार्यालयहरूबाट नै तालको बफर जोन कायम गर्ने र काम सुरु गर्ने योजना रहेको महानगरका मेयर धनराज आचार्यले बताउनुभयो। नेपालकै प्रमुख पर्यटकीय गन्तव्य फेवाताल किनार छुट्याउनका लागि प्राविधिकले डिजिटल रूपमा यकिन गरेको ठाउँमा भौतिक पोल गाड्ने काम सम्पन्न भइसकेको छ। यसलाई फेवाताल संरक्षणमा कोसेढुङ्गा मानिएको छ। यसअघि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समितिले गठन गरेको प्राविधिक उपसमितिले फेवाताल किनारमा 1055 वटा डिजिटल पाल गाड्न सीमाङ्कन गरेको थियो। अहिले प्रविधिको टोलीले 65 मिटर मापदण्डमा पर्ने दूषित जग्गा छुटाउने काम अन्तिम चरणमा पुगेको मेयर आचार्यको भनाइरहेको छ। सर्वोच्च अदालतको आदेश अनुसार तालको हाई फ्लड लाइट निर्धारण गरी सीमाङ्कनको पहिलो चरण सम्पन्न भएको महानगरले जनाएको छ। पोखरा महानगरपालिकाका प्रमुख आचार्यका अनुसार 18 महिना लामो प्राविधिक अध्ययनपछि फेवातालको उच्च जलस्तर पत्ता लगाएर सोभन्दा बाहिर 65 मिटर क्षेत्र छुटाइएको हो। महानगरले मुआब्जा पाउने जग्गाहरूको मूल्याङ्कन तेस्रो चरणमा सुरु गर्ने योजना बनाएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने समितिले मुआब्जाको दर निर्धारण गर्नेछ। प्रमुख आचार्यले मुआब्जा नपाई कसैलाई पनि जबरजस्ती जग्गा छोडाउन नलगाइने स्पष्ट पार्नुभयो। मापदण्ड कार्यान्वयनको सुरुवात सरकारी भवन र संरचनाहरूबाटै गरिने महानगरले जनाएको छ। पर्यटन बोर्ड, महानगरकै शिक्षा कार्यालय र नेपाल प्रहरीको गढ रहेको क्षेत्रबाट 65 मिटर खाली गर्ने काम सुरु हुनेछ। यसका लागि महानगरले बजेट समेत विनियोजन गरिसकेको छ।
सम्मानित सर्वोच्च अदालतले हामीलाई आदेश गर्यो। त्यो आदेश गरे अनुसार चाहिँ फेवातालको हाई फ्लड पोइन्ट पत्ता लगाएर त्यसमा चाहिँ त्योभन्दा हाई फ्लड पोइन्टभन्दा बाहिर 65 मिटरको मध्यवर्ती क्षेत्र कायम गर्नु र त्यसलाई ग्रिनरी लगायतका अरू संरचनाहरू खास गरिकन पर्यटन प्रवर्धनसँग सम्बन्धित विषयहरू हुन सक्ने गरी निर्माण गर्नु भन्ने त्यसको आशय छ। हामीलाई अलि धेरै नै समय लाग्यो कि यो फ्लड पोइन्ट कहाँ हो, हाई फ्लड पोइन्ट कहाँ हो भन्ने पत्ता लगाउन धेरै समय लाग्यो। झन्डै 18 महिनाको एउटा लामो अध्ययन अनुसन्धान पछाडि त्यसलाई पुरा गरेर जेठको 17 गते हामीले औपचारिक रूपमा फेवा किनारमा अथवा तालघरमा पोल गाड्ने काम माननीय मुख्यमन्त्रीज्यू, म र सिडिओ साहब सहित अरू राजनीतिक दलहरू, अरू सुरक्षा निकायको साथीहरूबाट चाहिँ सुरुवात गऱ्यौँ र यो यही आर्थिक वर्षमा सक्ने भन्ने हाम्रो उद्घोष थियो र त्यही अनुसार चाहिँ हामीले अस्ति 32 गते 1055वटा पोइन्टहरूमध्ये जहाँ चाहिँ पोल गाड्न मिल्ने ठाउँहरू थियो त्यो ठाउँसम्म सबै ठाउँमा गाड्यौँ र कोही ठाउँमा अग्लो ठाउँ, भिड भएको ठाउँहरूमा जहाँ चिन्ह लगाएर छोडियो, जहाँ चाहिँ अब ढुङ्गा मात्रै छ पोल गाड्ने ठाउँ छैन भने त्यस्तो ठाउँमा गरेर हामीले पोल गाडेर सकेका छौँ। अब पहिलो चरण सकियो। अब के हुन्छ भन्ने धेरैको साथीहरूको चाहिँ जिज्ञासा पनि छ। अहिले हामीले अब 31 सालभन्दा अगाडिको कुन कुन कित्ता हुन्, 31 सालभन्दा पछाडिको कुन कुन कित्ता हुन् भनेर अब अहिले अर्को प्राविधिक समितिले त्यसलाई छुट्याइरहेको छ। त्यो भएपछि अब हामी केही दिन पछाडि झन्डै 4500 कित्ता चाहिँ हामीले त्यहाँ छुट्याउनु पर्नेछ। त्यो छुट्याइसकेपछि हामी मुआवजा पाउने कित्ताहरू यी हुन् र सर्वोच्च अदालतले भनेअनुसार चाहिँ दूषित दर्ता अर्थात् चाहिँ खारेज हुनुपर्ने कित्ताहरू यी हुन् भनेर हामी त्यसलाई सार्वजनिक गर्छौँ। त्यस पछाडि त्यो छुट्याइसके पछाडि जुन जुन मुआवजा पाउने कित्ताहरू छन् ती कित्ताहरूको चाहिँ मूल्याङ्कनको काम सुरु हुन्छ तेस्रो चरणमा र त्यो मूल्याङ्कनको आधारमा नेपाल सरकारले उचित मुआवजा हैन, त्यसमा चाहिँ अब सबै सिडिओ साहबको अध्यक्षतामा समिति हुन्छ, त्यसमा सबै जनप्रतिनिधिहरू पनि रहन्छन्, अरू सम्बद्ध निकायको साथीहरू पनि रहनुहुन्छ र हामीले अरू बुद्धिजीवी अरू साथीहरूको पनि राय परामर्श गरिकन कि धेरै प्र्याक्टिस हामीसँग छ। जस्तो बुढी गण्डकीमा पनि मुआवजा दिएको कुरा छ, पोखरा इन्टरनेसनल एयरपोर्टमा पनि मुआवजा दिएको कुराहरू छ। चलन चल्तीको रेट त नपाइएला तर पनि सन्तोष हुने खालकै रेट हामीले पाएको देखेका छौँ। त्यस कारणले गर्दाखेरि मुआवजा दिने तेस्रो चरणमा जान्छ। तेस्रो चरणको मुआवजा दिइसकेपछि मात्रै छोड्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ अहिले कसैले पनि जबरजस्ती छोडाउने कुरा हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं जुम्लाका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष कर्णाली प्रदेशको विकाससँग सम्बन्धित बजेट, पूर्वाधार र नीतिगत समस्याको विषयमा ब्रिफिङ गर्नुभएको छ। सोमबार प्रधानमन्त्री शाहले कर्णाली प्रदेशका सबै सांसदहरूलाई बोलाएर क्षेत्रगत तथा प्रदेशगत समस्या र समाधानबारे छलफल गर्नुभएको हो। छलफलमा सांसद शाहीले कर्णालीलाई बजेट विनियोजनमा निरन्तर उपेक्षा गरिएको गुनासो गर्दै त्यस्तो अवस्था दोहोरिन नदिन अपील गरेको जानकारी दिनुभयो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बजेटमा उपेक्षा नगर्न र कर्णाली राजमार्गसँगै अन्तर्जिल्ला सडक सञ्जाल विस्तारको काम अघि बढाउन अपील गरेको जानकारी दिनुभयो। उहाँले सडक पूर्वाधार विकासको कार्य निर्धारित समयमै सम्पन्न नगर्ने ठेकेदार र कम्पनीको लाइसेन्स खारेज गर्न पनि अपील गरेको बताउनुभयो। सांसद शाहीले कर्णाली प्रदेशमा उत्पादन हुने स्याउ तथा जडीबुटीको बजारीकरण सहज बनाउन कानुनी अवरोध हटाउनु पर्ने आवश्यकता औँलाउँदै वन ऐन संशोधन गरी ढुवानी प्रक्रियालाई सहज बनाउनु पर्ने माग राखेको पनि जानकारी दिनुभयो। साथै सहकारी पीडितको बचत रकम फिर्ता गर्न तथा किसानलाई समयमै मल उपलब्ध गराउने विषयमा समेत छलफल भएको शाहीको भनाइरहेको छ। उहाँले भ्रष्टाचार तथा सुशासनको विषयमा विधि र प्रक्रिया पुर्याएर अघि समेत सरकारलाई आग्रह गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको छ। प्रधानमन्त्रीज्यूसँग छलफल गरेर विशेष गरेर मैले अहिले हामीले कर्णालीका विषयमा कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङ्मादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हसुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्। पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नु।
पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बुद्धिराज गुरुङले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली कांग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्ने विषय छिनोफानो अदालतले गर्ने टिप्पणी गर्नुभएको छ। सरकारले ओली र लेखकलाई विभिन्न दबावमा पारेर तत्काल पक्राउ गरेको भए पनि त्यसो गर्नु ठिक हो वा होइन भन्ने कुरा निरूपण भने अदालतले मात्रै गर्न सक्ने उहाँको भनाइरहेको छ। सोमबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व एआइजी गुरुङले प्रशासनिक हिसाबबाट कहिलेकाहीँ कुनै व्यक्तिलाई केही समयका लागि न्यायिक हिरासतमा नै राखेर अनुसन्धान गर्नुपर्ने भए पनि त्यसलाई निर्णय लिने निकाय भनेको सरकार नभई न्यायिक निकायबाट हुने स्पष्ट पार्नुभयो। पूर्व एआइजी गुरुङले सुरक्षाकर्मीलाई बल प्रयोग गर्ने अधिकार आदेशले नभई कानूनले दिने तथ्य भुल्न नहुने पनि बताउनुभयो। सुरक्षाकर्मीलाई बल प्रयोग गर्ने अवस्था र अधिकार कानूनमा स्पष्ट उल्लेख गरिएकाले त्यसमा माथिबाट आउने आदेशको कुनै अर्थ नहुने उहाँको तर्क रहेको थियो।
आक्रोश, आवेग इत्यादि शमन गर्ने उद्देश्यले पनि प्रशासनिक हिसाबबाट कुनै व्यक्तिलाई केही समयको लागि यस्ता खालका न्यायिक हिरासतहरूमा राख्नुपर्ने त हुन सक्छ, तथापि त्यसको पनि अन्तिम चाहिँ नि जाँच चाहिँ फेरि न्यायिक तर्फबाट नै हुन्छ र न्यायिक निकायबाट यो पक्राउ ठिक थियो थिएन, उहाँमाथिको अभियोजनको अथवा अनुसन्धानको प्रक्रिया ठिक थियो थिएन भन्ने कुराहरू त्यो न्यायिक प्रक्रियाबाट हुन्छ, जो आज अदालतमा यो एउटा छानबिनको विषयको रूपमा पनि छ र यसमा धेरै म व्याख्या गर्न पनि चाहन्न र सर्वसाधारण मान्छेले पनि यसमा के थियो भन्ने कुरा एउटा सामान्य सोच भएको मान्छेले स्पष्ट रूपमा जजमेन्ट गर्न सक्ने विषय भएर यसमा म धेरै जान चाहन्न।
काठमाडौँ महानगरपालिकाको सहयोगमा वीर अस्पतालमा निशुल्क स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम सुरु भएको छ। सोमबार एक कार्यक्रमबीच काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। कार्यवाहक प्रमुख डंगोलले विशेष गरी महिलाहरूमा सर्भाइकल र स्तन क्यान्सरको जोखिम उच्च देखिएकाले यस प्रकारको स्क्रिनिङ कार्यक्रमलाई प्राथमिकता दिएको बताउनुभयो। क्यान्सरलाई समयमै पहिचान गर्न सके उपचार सम्भव हुने उहाँको भनाइरहेको छ। उहाँले पहिचानमा ढिलाइ हुँदा रोग तेस्रो वा चौथो चरणमा पुग्ने जोखिम रहने बताउनुभयो। धेरै महिलाहरूमा सचेतनाको अभाव र केहीले भने डर र लाजको कारणले परीक्षण नगराउन प्रवृत्ति रहेको उहाँको भनाइरहेको छ। महिलाहरूले परिवारको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो स्वास्थ्यलाई पछाडि पार्ने गरेको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई तोड्न आग्रह गर्नुभयो। महिला स्वस्थ भएमा मात्रै पूरा परिवार स्वस्थ हुने उहाँको भनाइरहेको छ। उहाँले समयमै स्वास्थ्य परीक्षण गराउन सबैलाई आग्रह गर्नुभयो। उहाँका अनुसार महानगरपालिकाभित्र रहेका प्रत्येक वडाको स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नाम दर्ता गर्न सकिनेछ। सेवाग्राहीलाई क्यू सिस्टम अनुसार समय निर्धारण गरिने भएकाले तोकिएको समयमा पुग्दा लामो समय कुर्नु नपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले कार्यक्रमको सुरुवातमै उल्लेखनीय सहभागिता रहेकाले आगामी दिनहरूमा सेवाग्राहीको संख्या क्रमशः बढ्दै जाने बताउनुभयो। पहिलो दिनमा 136 जनाको स्क्रिनिङ गरिएको छ। उहाँले गत वर्ष वीर अस्पतालसँग गरिएको सहकार्य सफल भएको उल्लेख गर्दै यस वर्ष कार्यक्रम अझ व्यवस्थित र व्यापक बनाइने बताउनुभयो। उहाँका अनुसार यो कार्यक्रम आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ।
आज हामीले ब्रेस्ट क्यान्सर र सँगसँगै सर्भाइकल क्यान्सरको स्क्रिनिङ टेस्टलाई अघि बढाइरहेका छौँ। यो परिवारसँग पनि जोडिएको छ। परिवारको आज वर्तमान मात्र होइन, भविष्यसँग पनि जोडिएको विषय हो। त्यसकारण पनि यो कार्यक्रमले धेरैभन्दा धेरैले लाभ लिनुहोस् भन्ने हामी सबैजनाको अपेक्षा पनि छ। आज बिहानै मात्र आजको एन्ट्री कति छ भनेर हेरिराख्दाखेरि पहिलो दिन आज हामीले सुरुवातको दिन रहेको छ। यो सुरुवातको दिनमा नै 136 जनाले फर्म भरिसक्नु भएको छ र आज हामीले 136 जनाको स्क्रिनिङ गर्दैछौँ। हरेक दिन हामीले यसरी नै सङ्ख्याको रूपमा पनि वृद्धि हुँदै जानेछ भन्ने पनि आशा लिएका छौँ। काठमाडौँ महानगरपालिकाभित्र सहरी प्रवर्धन स्वास्थ्य प्रवर्धन केन्द्र रहेको छ र त्यस स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर आफ्नो नाम पनि दर्ता गर्न सक्नुहुन्छ। अझ धेरैजना सेवाग्राहीले कहाँ गएर नाम रजिस्टर गर्ने होला भनेर पनि जिज्ञासा हुनसक्छ। यहाँ हुनुभएको यहाँहरूलाई पनि यो टेस्ट त हाम्रोमा भइरहेको छ, तर सुरु कहाँबाट गर्ने त, नाम कहाँ रजिस्टर गर्न जाने, सिधै वीर अस्पतालमै आउने हो कि भन्ने पनि हुनसक्छ। त्यसको लागि हस्पिटलमा यहाँ आइराख्नु पर्दैन, वडा नजिकै छ। वडाको हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र पनि घरबाट नजिकै पनि हुन्छ र त्यहाँ गएर आफ्नो नाम दर्ता गर्ने।
नेपाली कांग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्काले निर्वाचनपछि संसदमा उपस्थिति न्यून भए पनि प्रभावकारी भूमिका निर्वाह गर्ने सांसदहरूलाई आग्रह गर्नुभएको छ। सोमबार नवनिर्वाचित सांसदहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उहाँले पार्टीको इतिहास, आदर्श र जनताको हितलाई केन्द्रमा राखेर संसदमा आफ्नो भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। उहाँले संविधान संशोधनको मुद्दा उठेकाले संसदमा प्रवेश गर्न सक्ने बताउनुभयो। उहाँले पार्टीका सांसदहरूलाई राष्ट्रियता, स्वाभिमान र संविधानका मौलिक अधिकारमा कुनै सम्झौता नगर्न आग्रह गर्नुभयो। संविधान संशोधनको विषय आफूहरूले पनि उठाएको भए पनि त्यसमा प्रगति हुन नसकेको उहाँको भनाइरहेको छ। उहाँले संविधान संशोधन जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले लोकतान्त्रिक आन्दोलनको विरासत बोकेको कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा, कार्यान्वयन र नागरिक अधिकारको सुनिश्चिततामा दृढतापूर्वक उभिने स्पष्ट पार्नुभयो। संख्या कम भए पनि वैचारिक बल र ऐतिहासिक जिम्मेवारी कांग्रेसको ठूलो रहेको उहाँको भनाइरहेको छ। उहाँले सांसदहरूलाई जनताको पक्षमा दरिलो साथ संसदमा प्रस्तुत हुन पनि निर्देशन दिनुभयो। संसदमा चाहिने आवश्यक ज्ञान र सहयोग दिन आफूहरू तयार रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यका बीचमा एकता कायम राखेर अगाडि बढ्न पनि आग्रह गर्नुभयो।
संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ। त्यसमा हामीले हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी, त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो सबै भूमिका निर्वाह गर्नुहुनेछ।
नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारलाई प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगर्न चेतावनी दिनुभएको छ। पत्रकारहरू जहिले पनि वाचडगको रूपमा रहने उल्लेख गर्दै उहाँले सरकारका क्रियाकलापहरूमाथि महासंघले निगरानी गरिरहेको बताउनुभयो। सोमबार महासंघको स्थापना दिवसको अवसरमा आयोजित प्रभात फेरी कार्यक्रमपछि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काम कतैबाट भएमा पत्रकार महासंघ नागरिक अगुवा संस्थाको हिसाबले सशक्त रूपमा उभिने स्पष्ट पार्नुभयो। शर्माले नागरिक अगुवा संस्थाहरूको एलायन्स पाफर्ड र नेपाल बार एसोसिएसनसँगको सहकार्यमा महासंघ अगाडि बढ्ने पनि जानकारी दिनुभयो। कतिपय कानूनहरू बन्ने क्रममा रहेको र कतिपय अवस्थामा संविधानले दिएको अधिकार प्रयोग गर्न नपाउने गरी कानूनहरू आउन लागेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले सरकारलाई सरोकारवालासँग छलफल गरेर मात्र कानून ल्याउन आग्रह गर्नुभयो। पत्रकारको श्रम अधिकारको विषयमा महासंघले कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने उहाँले बताउनुभयो। हाल धेरै मिडिया हाउसहरू आर्थिक रूपमा धरायसी भएको उल्लेख गर्दै उहाँले राज्यले मिडिया क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो। महासंघले देशभरका पत्रकारहरूलाई एकताबद्ध भएर अगाडि बढ्न आह्वान गर्दै श्रम अधिकारको संरक्षण र अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि आफ्नो अभियान जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
सो the day भनेको जस्तो अहिले निर्वाचित सरकारले संविधान र कानुन सम्मत भन्दा पनि प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगरोस् भनेर हामी उहाँहरूलाई भन्न चाहन्छौँ। पत्रकार महासङ्घले हुन त हामी अग्रजहरूले भनिराख्नु भएको छ, हामीलाई जहिले पनि उहाँहरूले बल दिइराख्नु भएको छ। यो स्वतन्त्रताको अभियानमा पत्रकार महासङ्घलाई धेरै बलियो बनाउने अग्रजहरू हुनुहुन्छ। हामी त्यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काममा चाहिँ कुनै कतै तत्त्वबाट भयो भने पत्रकार महासङ्घ एउटा नागरिक अगुवा संस्थाको हिसाबले पापड हामीसँगै छ। आज बारको अध्यक्ष पनि आउँछु भन्नुभएको थियो, उपाध्यक्ष आइसक्नु भएको छ, उहाँले मलाई यहाँ आउने भन्नुभएको थियो। त्यसै गरी हामी नागरिक अगुवा संस्थासँग चाहिँ एउटा एलायन्स पनि छ, पापड छ र हामीले अहिले कतिपय कानुनहरू बन्ने क्रममा छन्। हामी नबन्ने कानुन बन्न नसकेका कारणले कतिपय अवस्थामा अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको अधिकार पनि कहिलेकाहीँ प्रयोग गर्न नपाउने अवस्था पनि केही कानुनहरूमा छ। अहिले सामाजिक सञ्जालको प्रयोगले गर्दा मिडियामाथि चाहिँ अहिले पनि कस्तो खालको चाहिँ जिम्मेवार हामीले चाहिँ विश्वसनीयता गुम्दैछ। जिम्मेवार पत्रकारिताका लागि हामीले लामो लडाइँ लड्नुपर्नेछ। हामी एकदमै पत्रकार जिम्मेवार भएर पत्रकारितालाई चाहिँ टिकाउँदै र पत्रकार महासङ्घको अभिव्यक्ति स्वतन्त्रतालाई जोगाउँदै पत्रकारको श्रम अधिकारको संरक्षण गर्दै देशैभरिका पत्रकारलाई एकबद्ध भएर अगाडि बढ्नका लागि म पत्रकार महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। र श्रमको मुद्दामा हामी कम्प्रोमाइज गर्दैनौँ र कतिपय अहिले मिडिया हाउस आर्थिक रूपमा पनि उहाँहरू धाराशायी हुनुहुन्छ। राज्यले पनि मिडियामाथि लगानी गर्नुपर्छ। कानुन बन्ने क्रममा चाहिँ नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थासँग सरोकार राखेर मात्रै त्यस्ता कानुन चाहिँ ल्याउनका लागि पनि सरकारलाई हामीले सहयोग र दबाब दुइटै हुन्छन्। त्यस कारणले पत्रकार महासङ्घले गर्ने गतिविधि भनेको चाहिँ वाचडगको रूपमा हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले तेस्रो जित निकालेको छ। सुदूरपश्चिमले सोमबार वीरगञ्जमा भएको खेलमा लुम्बिनी प्रदेशमाथि 12 रनको जित निकालेको हो। लुम्बिनीले भने एक खेलमा मात्र जित निकाल्न सकेको छ। सुदूरपश्चिमले दिएको 169 रनको लक्ष्य पछ्याएको लुम्बिनी 40.2 ओभरमा 156 रनमा अल आउट हुन पुगेको थियो। लुम्बिनीका लागि सन्तोष यादवले 47 रन, ध्रुव सुनारले 36 रन बनाउँदा अरू ब्याटर चल्न सकेनन्। बलिङमा सुदूरपश्चिमका शेर मल्ल र खडक बोहराले 3-3 विकेट लिए भने हेमन्त धामीको नाममा 2 विकेट रह्यो। पहिलो ब्याटिङ गरेको सुदूरपश्चिम 45.4 ओभरमा 148 रनमा अल आउट भयो। उसका लागि दीपक बोहराले सर्वाधिक 30 रन बनाउँदा बलिङमा लुम्बिनीका सन्तोष यादव र अजय चौहानले 4-4 विकेट लिए। जनकपुरमा घरेलु टोली मधेसले कर्णाली प्रदेशलाई 5 विकेटले हराएर अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। 4 खेलबाट 7 अङ्क जोडेको मधेसले समान अङ्क भएको आर्मीलाई रन रेटमा पछि पारेको हो। कर्णालीले दिएको 130 रनको लक्ष्य मधेसले 5 विकेटको क्षतिमा 24.5 ओभरमा पूरा गर्यो। उसका लागि अरनिको यादवले अल आउट 32 रन र निरज यादवले 38 रन बनाए। यता पहिले ब्याटिङ गरेको कर्णाली 31.2 ओभरमा 129 रनमा अल आउट भयो। कर्णालीका लागि रविन्द्र शाहीले 40 रन बनाउँदा अरू ब्याटर सस्तैमा आउट भए। बलिङमा मधेसमा आशिक बैठाले 4 विकेट लिए भने विशाल पटेल र अरनिको यादवले 2-2 विकेट लिन सफल भए।